आज अवश्य पनि।
ल हुन्छ, अब बुढाबुढीको संवाद जाओस् न है।
हुन्छ, सुरु गरौँ।
सुरजजी।
हजुर।
हुन्छ, सुरज सुरु गर्नुहोस् त।
हस् हुन्छ। यतिको दिन भयो मलाई कहिले होइन कि उताबाट फोन गर्ने, जहिले पनि मैले मात्रै फोन गर्नुपर्ने। ए हेलो हेलो,
हेलो। बुढा भन।
कहाँ हो कि तिमी? जहिले पनि मैले मात्रै फोन गर्नुपर्ने,
या काममा थिएँ कि भाँडा माझ्न लाएको थिएँ अघि।
कहिले उताबाट फोन गर्नु पर्दैन।
ल तिमी पो त्यहाँ छौ र आफूलाई कस्तो भइरहेछ यहाँ?
नकरा केटी त्यहाँ आएर कपाल सपाल लुच्दिनमा त्यसै।
लुछेको लुछे हो। तिम्रा त्यही तिम्रा जगटा बरु घुमाइदिउँला।
सन्चै छु,
के को यहाँ हो?
सन्चै छु,
दिमाग खराब।
कान्छु
के भन?
है केटी, सन्चै छु।
साँच्चै छु।
खाजा खाइयो?
खाजा खाए त नि।
के खायो त?
के खानु? त्यही मकै भुट्या थिएँ, त्यही नै खाइयो। अनि तिमीले खाइयो?
के को तिमी हो तपाईँ होला केटी भन्नु?
या ल परेर बिहा गरेको नि के तपाईँ हो र? तिमी भन्यो हुन्न र?
बुझिनँ कि भाइ।
या तिमी पनि कस्तो, तिमीलाई मैले बिहे अघि त भन्थे, अझै ठुलो बोलिदिन्छस्?
कान्छु त्यही भएर त हेपी झोलिस कि मरे कि बाँदर नि
बाँदर।
नकरा केटी त्यहाँ आएर फेरि जकटाइदिनमा चाहिँ
के बाँदर?
लभ गरेर कसरी बिहे नगरोस्, लभ गरेर विवाह गर्ने यसरी नै हेप्ने गर्छन् सबैले।
ल घर मात्र आइज न, तँलाई मैले जानेको छु।
आफै ओइ केटी मुखमा जे आउँछ त्यही पाए नबोले केटी।
Miss you.
कान्छु
हजुर।
मलाई तिम्रो धेरै याद आउने गर्छ,
ए हो र?
म तिमी बिना बाँच्न सक्दैन।
म पनि बाँच्न कहाँ सक्छु र, त्यही भएर त छिट्टै घर आऊ भनेको
अब तिमीलाई थाहा छ, अब मात्र 4 महिना मात्रै बाँकी छ नेपाल आउन।
हो र।
तिमीलाई के के ल्याइदिने हो?
मलाई त केही चाहिँदैन, मात्र तिमी अनि तिम्रो माया भए पुगिहाल्छ नि मलाई।
तिमी भइस हो र,
हो त काले।
मलाई सधैँभरि यसै गरी माया गरिराख है।
अघि तिम्रो अँगालोमा लास्टै बाँधिन मन लागेको छ, तर तिमी छैनौ।
ए मेरा बा हो र,
हो त नि, आफूलाई पनि कस्तो याद आइरहेको छ, उसले पनि थर्काएको थर्का गर्छ बाँदर।
त्यस्तो कहिले पनि तिमी फोन गर्दैन, मलाई त रिस उठ्छ भाइ।
अनि यहाँबाट लाग्न नि पर्यो नि,
मेरा बा
टावरै देखाइन।
कान्छु
तिमीसँग कुरा गर्ने भनेर यहाँ डाँडामा आएको छु, तिमी भने खालि गाली मात्र गर्छौ।
कान्छु,
भन न।
I love you.
Love you too. होइन, तिमी आज लास्टै मुडमा छौ, के छ त्यस्तो आज?
यता सुन न, के छ के छ यहाँ रिस उठेछ,
हजुर?
यहाँ रिस उठिरहेको छ मलाई।
रिस उठिरहेको छ। अनि के भयो त मेरो बाबा?
के हो के हो के हो?
भन न, भन्न हुँदैन र?
तिमीले कहिले पनि फोन गर्दैनौ, जहिले पनि मैले नै फोन गर्नुपर्छ। फोन गर्दाखेरि जहिले पनि झगडा नै गर्नुपर्छ। कहिले काहीँ झगडा नगरिकन बोलेको कुनै दिन छ? छैन। अरूसँग बोल्ती होले कि मरेकी बाँधनी?
घरको यता सुन न, घरको काम तिम्रो बाउले गरिदिन्छ क्यारे?
अनि सुन सुन सुन, के रे
घरको काम तिम्रो बाउले गरिदिन्छ?
नकरा केटी बाबा आमालाई नसोक केटी, त्यहाँ त्यहीँ
तिम्रो बा आमाले एकछिन सुख दिएनन्।
जाने नै आफ्नो माइत घर बस्ने। तिमी बा आमाले देला नै आफ्नो माइती बा आमाले।
नगराए अहिले अगाडिको दाँत फुस्काइदिउँला अनि खालास पिटाइ।
कसम यो सबै रेकर्डिङ म राखेको छु, नेपाल आएर म जानेको छु, पक्न मलाई थाहा छ,
के गर्छस् तैँले?
मलाई थाहा छ। अरूसँग लागेर मसँग चार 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 झगडा गरेको बोक्छिनी
या छ्या, के सोचेको होला त्यस्तो? म कोसँग लागेको छु र? नौ नौ कुरा नगर है तैँले।
गाउँभरि सुन। ए भाइ सुन्ने मान्छेले के भन्छन् होला त भन्ने मलाई।
त नभनेर के भन्नु त नि? बाँदर।
म जानेको छु।
के बाँदर?
अहिलेसम्म थाहा छैन श्रीमानलाई कसरी सम्मान गर्नुपर्छ भने। यस्ता पो श्रीमती छन्। हे बा मेरो त किस्मतै फुटेको रहेछ।
मङ्की।
आफै होला नि मङ्किनी नकरा बाख्रा कि पठेङ्ग्रे त्यही।
या कति रिसाएको, रिस त जाति विधि छ।
हेरा हेरा, झगडा गर्ने काम नगर। म बजार पारीको देशमा छु, त मिठा मिठा कुरा गर, ड्युटी जाने समय हुन आँटेको छ।
हो र? सागर सरी चोखो माया तिमीलाई दिउला, मेरो कालुलाई दिउला।
मलाई।
थाहा छ तिमीले रेडियोमा फोन गर्दै गीत गाउँदै गर्छौ, त्यही भएर मलाई कहिले फोन गर्दिनौ। कान्छु।
लौ न एउटा पप्पी तिमीलाई है।
ल ल दिउ त।
दे त बाँदर, कस्तो दिनुपर्छ?
एना बाँदर नि।
दिएको दिएछु यहाँ पप्पी, के को सुन्दिनस् तैँले?
ल ल म दिन्छु, सुन है तिमी ल।
हुन्छ।
आयो
आहा, हेर न लाज नभएको मोरा,
भन, आफै होली के अरे?
कस्तो मात्तिको यो त।
अब आफ्नो श्रीमतीसँग यस्तो कुरा गर्नको लागि के मातिनै पर्छ भन्ने छ र?
या त्यस्तो छाडा नहो त, देख्नेले के भन्छन्?
मेरो बा
सुन न,
भन,
जे होस् तिमीलाई मेरो कतिको याद आउँछ?
कुरै नगर, आफूलाई भन्दा पनि धेरै माया गर्छु र धेरै याद आउने गर्छ।
आउँछ कता याद? को को बोक्छ नि होला, फोन गर्दै बस्दै गर्छ होला।
गर्न त पऱ्यो के अरे, फोन नगरिकन के त्यसै
अँ त्यहाँ सौता हाल्ने विचार छ क्या?
के छ कुनि? तिमीले माया गर्यो भने हाल्दिनँ कि होइन भने त सौता त के तिनवटा चारवटा बिहा गर्ने विचारमा परेको छु
अँ तिनीलाई मैले जकटाइदिन्छु अनि बल्ल खालास्।
है। मेरो बच्चा त ज्यानै छ कि जगत आउने जस्तो।
ल ल हुन्छ भाइ, या आफूलाई भाँडा मार्न छ, घाँस काट्न पनि जान छ।
ल ल ल, मेरो पनि ड्युटी जाने टाइम भयो अब। यता सुन न,
तिमी आएर गरिदेऊ न, तिमीसँग घाँस काटेको सँगै हिँडेको कस्तो याद आउँछ। तिमी हुन्थ्यौ र पो कस्तो सजिलो हुन्थ्यो, एक्लै गर्नुपर्छ काम पनि।
ठिक छ, आफ्नो ख्याल गर्नु। मेरो पनि ड्युटी जाने समय हुन लाग्यो। सबै कुराहरू के अरे सीमित राख, नेपाल आएपछि भनौँला है।
ल ठिक छ, bye।
Bye bye, take care.
अम्मा।
अह सुरजजी, जे रमाइलो कुराकानी भयो है।
हजुर, एकदमै रमाइलो भयो,
ल ठिक छ, जे होस् एकदमै रमाइलो भयो होइन?
एकदमै। हजुरलाई पनि आउँदो रहेछ त्यस्तो गर्न, मलाई थाहै थिएन,
हुन्छ, के हल्का प्रयास मात्र हो होइन?
तर राम्रो लाग्यो मलाई।
ल ठिक छ, आगामी बसाइमा पनि तपाईँको सहभागिता यसै गरी रहिरहोस् भन्छौँ हामी। छुटिन्छौँ, नमस्ते।